हग गरौँ न त, यत्रो वर्षपछिको भेट यार। जामा लाउने उता तल कुनामा आएर बसेछ।
मलाई झन्डै हराएर पारे यार।
ल अब चाहिँ हामी चिन्डे डाँडाको यात्रा सुरु गरौँ।
म त छातासँग ओढ्ने के छाता ओढेर हिँडेको, टोपी पनि लगाएर छाता पनि।
ए उयो हेर न, पोलेर है भइसक्यो।
यो पुल चाहिँ कहिले बनेको हो?
यो पुल ऊ जमानामा बनिसकेको
काली भएर के भयो त, भइहाल्छ नि एक दुई दिनमा।
ओइ जाँदैन यस्तो घामले त।
हो, मेरो यहाँ हेर त।
ओइ हेर न कतलाई कतलाई भएछ घामले। यस्तो चिक्ना चिक्ना भाइहरू भेटेपछि अब मजा आउँछ क्या हिँड्नु पनि उकालो। खै त मेरो साथीको पछाडि पछाडि चाहिँ खिच्दैन, अगाडि हिँड तिमी।
बिहान पक्किने सुरुमा फोन गर्दा न।
हेर्नु खोजेको तिमीहरूले कति जान्छु। हाम्रो चाहिँ रेडी हुँदैछ मर्निङको खाजा। यता चाहिँ पराठा बनाउनका लागि थाहा पाइसक्नुभयो होला थम्बनेल देखेर। कफी चाहिन्छ मलाई बिहानै उठ्ने बित्तिकै र ब्राउन ब्रेड चाहिँ चाहिन्छ चाहिन्छ आजभोलि। यता चाहिँ फेरि आलु पराठा र सुक्खा रोटीको लागि तयारी। यता भात सब्जी पाकिसक्यो बिहानै। हेलो सेवारो नमस्ते, welcome back to my new video. It's me Hangma Ningliko. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो यो भिडियो किन यो च्यानलमा हालिरहेको छु भने अर्को च्यानलमा चाहिँ मैले चिन्डे डाँडाको भिडियो पोस्ट गरिसकेँ। अब यो च्यानलमा चाहिँ मैले पोस्ट गरेको छुइनँ भन्नुहुन्छ नि। यो च्यानलमा त मैले भ्लग नहालेको त धेरै दिन भइसकेछ है। यो च्यानल चाहिँ अब किन भिडियो हाल्नु छोडेको हो भने अब त्यही अस्ति नै भने नि आइडी सस्पेन्ड भएको छ यो एकाउन्ट भएर चाहिँ मैले कन्टिन्यू यसमा भिडियो नबनाएको, फोकस नगरेको, सर्ट्स भिडियोहरू मात्रै हाल्न थालेको छु। यसमा चाहिँ भ्लगहरू चाहिँ अर्को च्यानलमा पोस्ट गरिरहेको छु, तपाईँहरूलाई थाहै नै होला। यो च्यानललाई जसरी माया गर्नुभएछ अर्को च्यानललाई पनि प्लिज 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 सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो कन्टेन्ट मनपर्छ भने अब जबरजस्ती पनि छैन है, फेरि सकभर माया गरिदिनु होला जबरजस्ती भए पनि म राम्री मान्छेलाई। आज चाहिँ म मेरो बहिनी एकजना साथी छ, म हाइकिङ जान आँटिरहेको छौँ हामी तिनजना। दिउँसोको कति बजे? 10 बजे निस्किन आँटेको। अब 10:30 बजीतिर निस्किन्छु मलाई घरबाट चाहिँ। मेरो त कति पुरानो पुरानो साथीहरू छ कि, तर हामी जस भेटिराख्दिनौँ क्या। अब यस्तै अक्कल झुक्कलमा ऊ धरान आएको रहेछ, ऊ चाहिँ काठमाडौँमै बस्छ। अब हामी बिचमा चाहिँ कन्ट्याक्टलेस भएको थियौँ क्या, ऊ लाइक उसको आइडी नै मलाई थाहा थिएन क्या। फलो एकअर्कामा भएर चाहिँ हाम्रो फेरि बोलचाल भइरहेछ। फेरि त्यो यस्तो बाजेर यताउति भएर बोलचाल गर्नु छोडेको होइन नि फेरि। अब ऊ पनि म्यारिड हो, आफ्नो लाइफमा बिजी हुन्छ। अब म अनम्यारिड, अब म त कता हो कता होइन, कुदेको कुदै गरिरहेको हुन्छु, त्यस्तो हुन्छ क्या। खासमा यस्तो डेन्जर घाम छ नि त, ऊ चाहिँ जानै मानेको थिएन। खाना पकाएर रेडी हुन्छु म भनेर भन्दैछ। अब ऊ पनि आउँछ र हामी दिदी बहिनी रेडी। मलाई चाहिँ यत्रो झोला बोकाएर कि नबोक्ने पो भन्दो रहेछ त्यो हिँड्ने स्याल बनिनु खोज्छ।
आफै आर्या के बोक्नु, म त धेरै बोक्नु सक्दिनँ त। लुचो भएर बोक्नु सक्दैन त। र जिम जाने मान्छे कि कहाँ मेरो टाउकोमा लुचाल्छ अब यो बोक्नु।
सोह्रको सर्दु खोलाको पुल आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी हिँड्दै हिँड्दै तिनजना हाइकिङ जानेवाला छौँ। अब यस्तो डेन्जर घाममा त मरिने रहेछ आज। खासमा बिहानै हिँडेको भए चाहिँ हुने थियो, अन the spot plan. कस्तो डेन्जर घाम हो, पोल्दो रहेछ त्यो घामले त, सलक्कै बनाउने रहेछ, थाहा पाइसकेँ मैले। भन्नु पर्दैन होला हौ। यता हजुर, हाम्रो मेयर हर्क साम्पाङको श्रमदान।
तपाईँहरू चाहिँ हाइकिङ कहाँसम्म? श्रमदान जानु ए होइन, श्रमदानको लागि।
हजुर ए होइन होइन, हामी त हाइकिङ हिँडेको तर।
ए हामी चाहिँ श्रमदानको लागि।
ए ऊ मेरो साथी आउँदैछ टेम्पोमा, पक्कै त्यही हो।
साथीहरू ए
हजुर एकजना। ए भनेपछि तपाईँहरू पनि हिँड्दै जाने हो हाइकिङ गर्दै?
अँ, स्कुटीमा त अलिक अब उकालो ओह्रालो डर पनि हुन्छ होइन।
ल त्यसो भए सँगै जाउँ सबैजना। अँ 45 मिनटमा पुगि त हाल्दो रहेछ नि, अस्ति थाहा पाएको, पहिलोचोटि गएको थिएँ नि त म पनि।
पुग्छ पुग्छ, हिँड्नु चाहिँ सक्नु पऱ्यो होइन।
त्यो होइन हौ, यो त होइन क्या हौ, को आयो? मेरो साथी आयो भनेको त, को आयो? साथी भनेको त यत्रो कालो न कालो मान्छे पो जाँदैछ टेम्पोमा चढेर। जिन्दगी भयो त्यस्तो। आमामा डेन्जर घामले पोल्दो रहेछ त।
झन् कालेलाई चिन्ने डाँडामा छ ए सफाइहरू क्या कार्यक्रम।
ए अनि हाम्रो मेयर साहबले त अनि उता पो गर्नुभएको रहेछ होइन, नयाँ पुल।
यहाँको कहाँदेखि? दार्चुलामा?
हजुर।
दार्चुलामा अँ,
ए अनि अहिले चाहिँ कहाँ हुन्छ मेयर साहब?
काठमाडौँमा होला, अब आउनु आँट्नु भएको छ होला।
ए ए ए साथी चाहिँ किन आइपुगेन भनेको त त्यसका बाजे।
एक दुई दिन।
यहाँ दुईवटा पुल छ नि त। अब ऊ धरानमा बस्दैन, धेरै वर्ष भयो नि त काठमाडौँ बसेको, यता धरानको बारेमा केही थाहा छैन।
पुल चाहिँ यता पनि छ भने यता झोलुङ्गे पुल छ क्या, झोलुङ्गे पुलतिर चाहिँ आएछ ऊ। कहाँ रहेछ? बसिरहेको थियो।
अब हिँडेर त जान सकिन्छ सकिँदैन।
औ यहाँ भेटो गर, हक गरौँ न त, यत्रो वर्षपछिको भेट यार। जामा लाउने उता तल कुनामा आएर बसेछ।
मलाई झन्डै हराएर मारे यार।
ल अब चाहिँ हामी चिन्डे डाँडाको यात्रा सुरु भयो।
म त छाता ओढ्ने के छाता ओढेर हिँडेको, टोपी पनि लगाएर छाता पनि के हुन्छ त हौ।
ए कोही हेर न, पोलेर है भइसक्यो।
छाता ओढेर हाइकिङ जान्छ अरे नि।
लाउने खोले।
पुल चाहिँ कहिले बनेको हो?
यो पुल ऊ जमानामा बनिसकेको हो नि, जामा लाउने तिमी यो पुलमा आउँछौ जस्तो लाग्यो।
ठुलो पुल स्कुटर लिएर आएको रहेछ त नि।
ए स्कुटर यहाँ राख्ने हो नि त, जहिले म हाइकिङ
अनि म पनि त स्कुटरै लिएर आउँथेँ त सुरुमै बनेको भए।
ए बाटो नचिनेर चाहिँ मेरो टाउको मात्रै दुखाउँछ,
म यो पुल त मलाई थाहा छ नि त।
त्यो टाउको दुखाउँछ भनेर टेम्पोमा चढेर आऊ भनेको थियो।
पोखरीवाला
के हो केटी त जोसमा आयो त। ओइ घामले काली न काली हुन्छ है तिमी।
पुरा टोपी सोपी लगाएको छौ तिमीहरूले। अनि मेरो पनि टोपी हो।
अँ त्यो त हो, यो चाहिँ कुरा मान्छु म, लाउनु पऱ्यो नि, काली हुन्छ।
ल अलिक छिटो हिँडौँ। खै अब सुरु काली भएर के भयो त, गइहाल्छ नि एक दुई दिनमा।
गरौँ हिँड्नु। ओइ जाँदैन यस्तो घामले त।
हो मेरो
ए हेर न कतलाई कतला भएछ घामले।
कसलाई भने
अँ कस्तो कत्ला पो देख्छ त, ओइ कस्तो घिनलाग्दो देख्छ पो त यस्तो बढी घाममा पोल्दाखेरि।
अस्ति 6 घन्टा हिँडेको नि यत्तिकै होइन।
आमामामा लु म त सक्दिनँ 6 घन्टा हाइकिङ त। म त आजभोलि त निकै मजा लाग्न थालेको छ हौ, एक्लै पनि टुई टुई। टाइम हेर त कति बजीदेखिको स्टार्ट गऱ्यौँ हामीले,
कता गयो?
कति बजीसम्म अनि पुग्ने रहेछौँ?
10:53।
ओइ 10:53 अरे। हँ होइन सर्टकट बाटो जानुपर्छ, मैले बाटो थाहा पाएँ।
रोड रोड जाने हो र? सर्टकट आउन बाँकी छ अलिक माथि नै जानु।
मलाई आजभोलि बाटो थाहा पाउनु थालेँ नि मैले, चोर बाटोहरू अस्ति एउटा दाइको पछि पछि
तिमी जहिले आउँछौ होला नि त राति राति। ए बिहानै कि त बेलुका आउनु हो कि?
अँ तर ठिकै छ, आज त शनिबार पनि हो कि। आमामा यिनीहरू त कति ठाउँ बसो हुन त हो, यस्तो घाममा हिँडाएपछि त बसिहाल्छ कि, तर म त हिँडेपछि त टुई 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 टुई।
दुई ठाउँ बसेको।
अलिक बिस्तारै बिस्तारै गफ गर्दैछौँ क्या, उठान भनेको जामा लाउनेहरू।
उसलाई चाहिँ गर्मी नै हुँदैन रहेछ, त्यो भएर पो त्यस्तो गरेको।
होइन किन गर्मी हुँदैन, मेरो चाहिँ बडी नै होइन, शरीरै होइन।
अनि के त अनि बसौँ न अनि।
म तिमीहरूलाई एकैचोटि दौडाएर त्यहाँ लान्छु। भाइहरू पनि चिन्डे डाँडा हो।
हजुर हेलो गाइस,
हेलो हेलो गाइस, लु सँगसँगै जाउँ। यता फेरि चोर बाटो हिँड्ने भाइहरू पनि भेटिहाल्यौँ क्या। के भाइहरू पनि भ्लग बनाउँछ क्या, यसो माइक साइक बोकेर हिँडिरहेछ।
अलिक घामको हल्का हल्का टाइम पास।
अँ के छ यो च्यानल, के युट्युब हो कि के हो?
अँ युट्युबमै हो नि, छ।
ए हो, ल हामी पनि चिन्डे डाँडासम्मको यात्रा हो।
तपाईँहरू चाहिँ कहाँसम्म हो? डाँडासम्म मात्रै हो?
अँ किन त्यहाँभन्दा कहाँ
डाँडा भन्दा नि हामी त माथि हो।
माथि चाहिँ के छ त्यहाँ?
के छ अरूको ठाउँ पनि
हामी त फुल टिप्न हिँडेको।
कुन फुल?
टिप्नु हुँदैन है।
लालीगुराँस? तेरीमा फुल टिप्छु भन्दा पछाड्नु पर्ने हाम्रो राष्ट्रिय फुललाई टिपेर बोकेर हिँड्ने?
मतलब अब होइन, मतलब टिप्न होइन कि मतलब हेर्न।
हेर्नु चाहिँ जाऊ त्यहाँ भरे फेरि फुल टिपेको छ भने हेर्नु है गाइसहरू, भक्कु यो भाइहरूलाई गाली गर्नु मरिने तालले।
सरी गाइस, सरी गाइस होइन, सरी गाइस होइन, हामी चाहिँ खास हेर्न हिँडेको, तर अहिले पाइयो भने
टिप्नु हिँडेको रहेछ है।
अन्त नि
चाहिँ अहिले छोड्न चाहिँ छोडिँदैन।
यस्तो चिक्ना चिक्ना भाइहरू भेटेपछि अब मजा आउँछ क्या हिँड्नु पर्ने उकालो, खतरा एनर्जी पावर आयो यार। अब म त झन् हिँड्छु क्या।
एनर्जी ड्रिङ्क नखाए नलागै ठिक भएछ यसले यार।
अनि हेर त अघि सोच्दै थिएँ, त्यही सोच्दै थिएँ एक्सट्रिमको पावर तिमीहरू भयो क्या।
अनि एक्सट्रिम लिएर आउनु पर्दैन त अनि तपाईँहरू चाहिँ कहाँबाट हो?
हामी चाहिँ यतै धरानतिर। दिदी नभन न, दिदी भन्यो भने उकालो चढ्नु सकिँदैन क्या, एनर्जी आउँदैन। भाइ त मेरो साथीको पछाडि पछाडि चाहिँ खिच्दैन, अगाडि हिँड तिमी फेरिमा बजिया।
होइन होइन, मैले हात निकालिरहेको छु नि त यस्तो।
त्यहाँ पछाडि पछाडि फेरि सेक्सी सेक्सी खिचेर मेरो साथीको फेरि तिम्रो भ्युवर्सहरूले मजा लिएला।
आयो फेरि भ्युज धेर गयो भने
के भाइहरू साह्रै बच्चा भयो क्या, अलिकति एनर्जी आउँदैन जस्तो लाग्यो। थाक्यो है।
कतिकै लिम्बूहरू हो तपाईँहरू?
हजुर लिम्बू हो लिम्बू। यो के हो?
यो अमिलो
नटिप्न तैरीमा बाँदर।
कोपीलाई टिप्नु हुँदैन।
अन्त पछि यो बाटो हिँड्दाखेरि मलाई काम लाग्छ बोकेर आउनु घर।
ल ल
कागती हो, कागती होइन यो हो। कागती मलाई चाहिँ बास्ना।
यत्रो रहेछ यार।
ल ल,
नानाहरू गोरो गोरो हुनुहुँदो रहेछ घामले, 12 बजीको घामले चाहिँ।
भाइटामिन डी पाउँछ नि त, सक्छ। अहिले टाइम त्यस्तै भइरहेछ,
होइन हामी यो कुन चाहिँ बाटो आयौँ त्यसको बाद यहाँ अर्को सर्टकट बाटो खोइ।
हिँड्नु न हिँड्नु बिस्तारै।
भाइहरू पनि भेटियो। लु एउटा भाइले चाहिँ हेल्प गरिदिनु भयो। यो ब्याग एकछिन नबोक्दा त आनन्द पो भयो। हलुङ्गा
त्यस्तो हावै आउँदैन झन् गर्मी पो हुँदो रहेछ।
मर्यो। त्यसको बाजे ओ my God. अझ चाहिँ यता मेयर साहबको श्रमदान रहेछ चिन्डे डाँडामा सरसफाइ अरे।
बसौँ है, आइपुग्यौँ हामी। शीतल ठाउँ छैन यहाँ, सबै भत्काइसकेको छ कि। ऊ यहाँ बसे मात्रै हो, फोटो खिच्ने हो। फोटो खिचेर तलै झरौँ। यो मेन डाँडा अघि बसेको ठाउँमा। भाइ के खाजा खाने? पराठा छ खाने हो, आलु पराठा।
बाई बाई।
ल बाई, धन्यवाद बोकिदिएकोमा।
उतै गरौँला, भेट उतै गरौँला।
हस् ल, ल बाई बाई, thank you.
बाई बाई दिदीहरू।
तिर्खा लागेको पानी खान्छु। मरे म आयो त उदको घामले। यति मिहिनेत गरेर आयौँ होइन, लगभग आज त 1 घन्टै लाग्यो क्या, घाम पनि भएर हो क्या खासमा। यहाँ आएपछि यतिको त फ्लेक्स त गर्नु पऱ्यो नि त होइन, यतिको फ्लेक्स गरेन भने त नि कामै लागेन नि त।
फ्लेक्स त गर्नै पर्यो।
तर अब यो धेरै देखाउनु हुँदैन, घामले सबैले हेरेर आँखा लगाउँछ, अनि प्लस ज्यान त एकदमै डेन्जर कालो भइहाल्छ क्या। हेर न हट केटी म जामा लाउने। ए मेरो सोलो खिच्देऊ त लु। ल हामीले चाहिँ फोटो सोटो टक्कसँगले खिच्यौँ होइन। अब यहाँबाट उहाँ तल शीतलमा जाउँ होला है, रिङ्गटा लाग्ला जस्तो भयो म त। होइन होइन, अगाडि हिँड त। ओइ
यो दिदीले त भ्लग बनाउनुहुन्छ त।
हेलो हेलो,
हेलो, फोटो खिचौँ खिचौँ।
हाइकिङ हो? खिचौँ खिचौँ।
ल यहाँबाट खिच्दै केटाहरू आऊ।
कहाँबाट आएको हो बहिनीहरू?
हामी केराबारी।
केराबारीबाट? कति बजे हिँडेको?
बिहान 5 बजी।
बारी उताबाट हिँड्दै हिँड्दै यहाँ आइपुगेको।
हजुर।
अम्बो,
होइन होइन, गाडीमा आयौँ धरानसम्म।
ए म त तर्सेँ पनि है। नानी खिच्देऊ त हो बहिनीसँग।
खिच्नु तिमी सन्जय।
ल औ यतापट्टि। नाम के हो बहिनीको?
मेरो इन्की।
इन्की।
हजुर।
आमाम दाजु घामले मऱ्यो।
भयो।
राम्रो आयो, राम्रो निकाल्यो तेरो दिदीलाई।
कालो न कालो आयो ल। हुन्छ, धन्यवाद।
ओ नानीले बोकिदिइरहेको छ। हस् ल, यो भ्लग आउँछ है बहिनी, हेरिदिनु होला।
हस्, अब हुन्छ।
के मेरो भ्लग पहिलादेखिको हेर्थ्यो?
एकदम वेट लस सबै।
हो रियल। ए हो, धन्यवाद। ल सब्सक्राइबर भेट्यो।
केमा आउनुभएको?
हिँड्दै हिँड्दै आएको तातो घाममा 10:30 11 बजीदेखिको हिँडेको होला। बल्ल बल्ल आएर फोटोसोटो खिचेर निस्केको हामी। मेरो बहिनीले बोकेको छ साथी। कतिको फरक देख्यौ त बहिनी क्यामेरा र रियलमा?
खै के भन्नु भन्नु म त
अनि त देखिन्छ नि चेन्ज त्यो क्यामेरामा र रियलमा।
एकदम राम्री छ भन्नु
राम्रीको कुरा गरेको होइन,
होइन, प्लेस भन्नुभएको। ए तपाईँ चाहिँ भन्नुभएको,
ब्युटिफुल त। अँ म भनेको, ए म भनेको मलाई यो ठाउँ त अलरेडी राम्रो छ नि, राम्रो मान्छेहरू आएपछि झन् दामी चम्किलो हुन्छ।
म चाहिँ यो ठाउँ चाहिँ सोचिरहेको थिएँ। तपाईँ क्यामेरा भन्दा राम्री। अझै त्यो
हो यस्तै तारिफ सुन्न मन लागिरहेको थियो त्यही भएर सोधेको। आयो
वेट घट्यो नि त, झन् साह्रो एकदम सुट गरिरहेछ।
हो, धन्यवाद। आज घटाउँदैछु बहिनी।
हुन्छ।
ओइ ओह्रालोमा त के खुट्टा त अब लक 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 हुन्छ नि, मजा आउँछ अब।
जुत्ताले खिच्यो जस्तो लाग्छ लड्नुहुन्छ है।
औ लु पल्टिने चान्स हुन्छ है। अम्बो भाइ पछाडिबाट ढुङ्गा गुल्टायो भने त नि तिम्रो दिदी त गयो त नि। यो अघिको खोइ कहाँ रुख भएको ठाउँ? ओइ यता अहिले गुल्टेर तल पुऱ्याएँ एकैचोटि। साला पछि पछि खोज्दै आउनुपर्छ। यहाँ बस्छु म अब, आफ्नो गन्तव्य यहाँ राखिदिउँ।
उसलाई नै अप्ठ्यारो भएको छ र अनि जुनको ब्याग बोक्दिउँ न गर्छ।
लु बसौँ यहीँ केटाकेटी हो, त्यहाँ छोडा अलिक तल जाउँ। ल
इधर ही है हम तो।
ल बहिनी हाम्रो यात्रा यहीँसम्म ल, छुटौँ होला। ल बाई, राम्ररी जाऊ।
आउनु ल बिस्तारै।
हस् ल।
बिस्तारै आउने अरे।
ल अब हामी यहीँ बस्ने हो, हाम्रो चाहिँ ड्राई पिकनिक हो क्या अब यहाँ आएर।
कहीँ राख्नुहुन्थ्यो नि हौ।
ओइ कुन चाहिँले खाएको उयो बोतल फ्यालेको रहेछ अहिले त मेयर साहबको श्रमदान हामीलाई उठाउनु लाग्यो पनि छैन। ओइ हेर्न चाउचाउ खोलहरू यो हामीले होइन यहाँ भ्लगमै सबुत
खै बस्दैछु है। अघिकै ठाउँमा बस्नु पर्थ्यो बरु, राख्नु ठाउँ छ नि त।
होइन, यहीँ शीतल छ नि त।
त्यहाँ पनि हावा चाहिँ आएन।
त्यहाँ फोहोर छ क्या, हावाको कुरा होइन।
हेल्दी अनहेल्दी सबै छ है।
अम्बो यो ला त्यसो भन्दा मैले त उयो बोक्नु बिर्सेछु।
दुध
दुध होइन हौ, चम्चा कहाँ बोकिनस् होला है तैँले।
के अनि परोठा कसले चम्चाले खान्छ? हातले खाने। अनि यसको दुध
साला मेरो दुध देखेर नहाँस है तिमीहरू। यहाँ दबाई छ साला, होल बडी चेकअप गरेको कि
दुध खाँदैन के?
कमजोर भएछ। लु मैले चाहिँ खाइदिएँ ल। लु निकाल त यो।
केरा लिएर केरा केरा खान्छ केरा।
त्यो केरा चाहिँ खाँदिनँ, अर्को केरा चाहिँ खान्छु।
सरी।
त्यो नि सानो सानो केरा छ यार, यत्रो यत्रो केरा।
लोकल।
आमामामा। अहिले ठुल्ठुलो केरा पो बोक्नुपर्छ त, खाँदा पनि मजा आउँछ।
लु काँक्रा खामे, लु काँक्रा, काँक्रा सुरुमा काँक्रा खानुपर्छ।
काँक्रा चाहिँ
हो, त्यही हो।
चिसोमा। मिठै लागेछ।
लुको
खा ल।
यस्तो हिँडेर दुध खायो है यो केटीले।
यता आएको।
ग्यास्ट्रिक हुन्छ नि।
न हो। ब्रेड र उयो त खाएको मैले।
फ्याल।
न
ए।
यस्तो राम्रो होइन, फोहोर पार्छ त नि, बोक्नुपर्छ यो ब्यागमा हाल।
त्यस्तै राम्रो हो त।
अँ, राम्रो हो, हेर्न अनुहार। झन् फाल्नु हो त यहाँ। तँलाई नानी खुवाइदिए त।
राम्रो हो। पानी चाहिँ चाहियो यार बेसी। पानी म त माथि धारा चलाउनु सोचिरहेको थिएँ नि त।
अँ, पानी त छैन।
यसको अन्डा त कुन कुन कलरको हो यो?
पानी चाहिँ यति होला।
अँ, त्यही भएर चुरुक चुरुक खानु परिरहेछ चामा लाउने। त्यही राख न त्यहाँ। अँ, कहाँ खान्छ, म खाँदैन।
होइन नि।
खाऊ न नि।
अँ, खाँदैन, खाऊ तिमीहरू, म खाने।
आमामा, वेट लस जर्नी होला नि उसको, होइन?
यसरी खानु कति मजा आउँछ है, आनन्द भयो हिँडेको देख। अब चाहिँ भुँडी ड्याममा भयो मलाई त। ठिक्क जिम गर्ने मान्छे भेट भएको, हाइकिङ जानु पनि जुरेको क्या हामीलाई त आउनु।
त्यो पनि बिहान फोन गरेर होइन?
एक्कासी सुतिरहेको मान्छे।
सुरुमा फोन गरेर अझै आउने।
जाँदा हुन्छ हुन्छ हुन्छ।
बिहान तिमीले सुरुमा फोन गर्दा म सुतिरहेको थाहा थिएन।
बिहानै उठ्नुभयो।
म नि अरू बेला सुत्थेँ कि, के भयो भने अझ मेरो ज्यान लास्टै चाँडो घटाउँछ भनेर हो क्या म जुरुक्क उठेको क्या।
यो बेला त के गर्छौ? बौलिँदैछ के हो? म अहिले लिएर गएर भने कस्तो देख्छौ? होइन, खतम देख्छ है। म त धेरै पातलो राम्रो।
तिमी जतिको पुग्यो भने आनन्द हुन्छ नि त हौ।
5000 स्टेप त रहेछ अब। 5000 स्टेप,
5000 स्टेप।
5000 स्टेप मात्र, 10,000 स्टेप पनि होइन, 5000 स्टेप।
तर घामेर न मान्नै पर्छ यत्रो हिँड्नु,
छिटो छिटो हिँडेछ भने।
अँ।
अझ बसेर पो त। मैले मेरो अनुहार राम्रो पारेर खिच्दिनँ क्या, त्यतिमा बाँदरहरू काम गर्ने जस्तो देखा भन्छ फोटो खिच्दाखेरि पनि।
यहाँ म आफै खिच्छु।
अब कसरी चाहिँ बस्नु अब फेरि भयो। ओइ हेर्न कति कत लाग्छ ब्याग, छ्या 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 छ्या।
तैँले नै यस्तो कत्ला कलरको छानेको।
कस्तो फोटो
हेर, चिलाएर रातै भइसक्यो।
नहेर है त्यहाँ चाहिँ।
भयो नि, हेर उसको कपाल सबै निक्लेर।
ओइ मेरो कपाल फिलातिर। ओइ अहिले हामी फर्किँदाखेरि आनन्द भयो है। अब यिनीहरू चाहिँ मजा।
शीतल भयो नि त, अघि हामी चाहिँ घाममा कुदाएर लग्यो होइन हामीलाई
अन्त हतार गर्दै।
अब ठिक छ त, अब फेरि बेलुकी पनि निस्किन्छ नि त, त्यही भएर चाँडो निस्केको हो क्या खासमा हामी।
घाममा। ओइ के अरे चिक्क है, शीतल क्या बेसी।
सेक्सी सेक्सी भएर उकालो चढ्दै रहेछ त भाइहरू, सेक्सी सेक्सी भएर। यही त हो त मजा भनेको होइन। आम्मा
भाइहरू पनि सानो सानो बच्चाहरू रहेछ।
बच्चाहरू रहेछ क्या सानसानो, उम्रिँदैछ।
त बिहे गरेको भए छोराहरू।
त्यस्तो भाइहरूले सेक्सी सेक्सी भन्छ अरे, यसले के गर्यो होला यार।
ठिक छ त, राम्रो देखिरहेछ त। म बस्दा चाहिँ कसरी राम्रो देखेन क्या, कालो लुगा लगाएर होला हौ।
त कस्तो घिनलाग्दो देख्छौ, कालो न कालो। क्यामेरा अँधेरो हुन्छ क्या ढामडुम।
होइन म त राम्री मान्छे हो त, यस्तो त नहुनु पर्ने त। अघिको बहिनीले त्यत्रो तारिफ गरेको सुन्नुहोस् तिमीहरूले।
रिसाउँछ भनेर तारिफ गरेर पक्का पनि
ओइ, त्यो क्यामेरा पनि काली देखिरहेछ लुगाले।
आयो छ्याउ।
त किन कालो लुगा लगाएको अन्त?
अनि हाइकिङ हिँड्दाखेरि
यहाँ भित्र चाहिँ कुन कलर लगाएको छिस्?
रातो त्यो चाहिँ पुगाल न ओए, रातो
रातो
बुढानीको अलिक उज्यालो देख्थ्यो होला।
सेक्सी हट।
हेर्नु खोजेको तिमीहरूले कति जान्छु हाइकिङबाट आएर चाहिँ साथीलाई छोडेर अहिले म सब्जी मन्डी आइरहेको छु। बहिनी यहाँ बाँकी लगिरहेको छु सब्जी नै भन्नु पर्दैन साँच्चैकै। सौर पनि लिइसक्यौँ, हेर न लास्टै थक्यो, अयो निन्द्रा पो झपझप लाग्ला जस्तो भयो। आज शनिबारको दिन चाहिँ मेरो हाइकिङ गएरै दिन बित्यो। तपाईँहरूको दिन चाहिँ कसरी बित्यो कमेन्ट गर्न पक्कै पनि नभुल्नु होला। अब फेरि बेलुकीको टाइममा एकछिन म निस्किनेवाला छु साथीसँग भेट्नका लागि। अब नेक्स्ट भ्लग हेर्नका लागि चाहिँ अर्को युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नु होला, फलो गरिदिइराख्नु होला। ओके ल, thank you for watching my video. Love you all guys. Bye bye. खुटो मुटु नाइट।